उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङज्यू हामी माझमा पालिन्नु हुँदैछ। त्यसर्थ उहाँलाई स्वागत। नेपाल पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङज्यू पनि माझमा आइसक्नु भएको छ र आदरणीय दमकवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई माया गरेर स्वागत सम्मानको लागि अगाडि बढिरहनु भएको छ। उहाँको यो सानो भेटघाटमा पनि हजुरहरू एकदमै उत्साहका साथ दमकमा एकदमै रूपमा उपस्थित भइसक्नु भएको छ। र यो स्वागत सम्मानका साथ हाम्रो केही हाम्रो माननीयज्यूहरूको हाम्रो उम्मेदवारज्यूहरूको अनि छोटो मन्तव्य गर्न चाहनुहुन्छ, त्यसर्थ हजुरले केही समय र एउटा व्यक्ति दिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद।
हामी केही समय अलिकति भएको छ। आदरणीय दमकवासी आमा सम्पूर्ण।
उज्यालो नेपाल पार्टी जिन्दाबाद। उज्यालो नेपाल पार्टी जिन्दाबाद।
यहाँ उपस्थित झापा क्षेत्र नम्बर 5 दमकवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो नमस्कार। आज हामी यो चुनावी अभियानमा हाम्रा उम्मेद्वारहरू र आम जनसमुदायसँग भेटघाट कार्यक्रममा झापामा आएका छौँ। हामीले धेरै ठाउँमा कार्यक्रममा सहभागी भएर यहाँ आएको छु। बेलुकाको समयमा यहाँ आइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले धेरै कुरा सुनिसक्नुभयो। उज्यालो नेपाल पार्टी विगत 3 महिना अगाडि दर्ता भएको पार्टी र राष्ट्रिय परिवर्तन पार्टी पनि जेनजी आन्दोलनपछि शहीद परिवार र घाइते साथीहरूले दर्ता गरेको पार्टी, स्थापना गरेको पार्टी, यो दुईटै पार्टी यो जेनजी आन्दोलनको स्पिरिटमा, यो जेनजी आन्दोलनको जुन माग थियो र जेनजी आन्दोलन जुन स्पिरिटमा अगाडि बढेको थियो त्यसैलाई बोकेर त्यसको एउटा अगुवाको रूपमा उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी स्थापना भएको थियो। परिवर्तन पार्टीको चुनाव चिन्ह अलग अलग रहे पनि हामीले प्रत्यक्षतर्फ धेरै ठाउँमा हामीले उज्यालो नेपाल पार्टीको उम्मेद्वार उठाएका छौँ र धेरै ठाउँमा राष्ट्रिय परिवर्तन पार्टीकै उम्मेद्वार उठाएका छौँ र समानुपातिकतर्फ राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरी चिन्हमा उज्यालो नेपालको तर्फबाट पनि सबै उम्मेद्वार हामीले उठाएका छौँ। प्राविधिक रूपले उज्यालो नेपाल पार्टीको चिन्हमा हामीले समानुपातिक उम्मेद्वार उठाउन सकिएको छैन। तसर्थ हाम्रो उम्मेद्वार भनेको राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरी चिन्हमा नै मतदान गरेर हाम्रो उम्मेद्वारलाई पनि जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जहाँसम्म नयाँ र पुरानोको विषय छ, नयाँ शक्ति र वैकल्पिक शक्तिको विषय छ, तपाईँहरूले अहिले भर्खरै सुनिसक्नु भएको छ। जेनजी आन्दोलनबाट स्थापित र जेनजीहरूको पार्टी राष्ट्रिय परिवर्तन पार्टी, जसले खुट्टा गुमाउनु भएको छ, हाम्रो राजेश पर्तेल भाइले एउटा खुट्टा गुमाउनु भएको छ। यहाँ 3 जना घाइते भाइहरू हुनुहुन्छ। कसैले आफ्नो अमूल्य सेडिङ अन्त्य गर्यौँ, लोड सेडिङ मात्रै अन्त्य गरेनौँ, घाटाको संस्थालाई नाफामा ल्यायौँ। नेपालको विद्युत भारत र बङ्गलादेशसम्म चाहिँ बिक्री गऱ्यौँ र गाउँ गाउँ बस्ती बस्ती सबै ठाउँमा 100% ठाउँमा विद्युतीकरण सम्पन्न गऱ्यौँ। यो एउटा हामीले गरेको एउटा काम थियो, परिवर्तन थियो, ऊर्जा क्षेत्रमा एउटा ठुलो रूपान्तरण थियो। एउटा क्षेत्रको लोड सेडिङ अन्त्य गर्यौं, तर नेपालमा यो देशमा धेरै क्षेत्रमा लोड सेडिङै लोड सेडिङ छ। अब धेरै ठाउँको लोड सेडिङ अन्त्य गर्न उज्यालो नेपाल पार्टी आएको छ। धेरै ठाउँमा लोड सेडिङ छ, राजनीतिमा लोड सेडिङ छ, राजनीति दुर्गन्धित छ। त्यो राजनीतिक क्षेत्रको लोड सेडिङ अन्त्य गर्न हामी आएका छौँ। यो राजनीतिक क्षेत्रको लोड सेडिङ अन्त्य गर्नुपर्छ। यो देशमा भ्रष्टाचारै भ्रष्टाचार, सुशासनमा लोड सेडिङ छ। यो भ्रष्टाचार मुक्त गर्नलाई, यो लोड सेडिङ अन्त्य गर्नलाई हामी आएका छौँ। तपाईँहरूले विश्वास गरेर मतदान गर्नुहोला। गरिबीको लोड सेडिङ छ, यो गरिबीको लोड सेडिङलाई अन्त्य गर्न हामी आएका छौँ। रोजगारी छैन, रोजगारीभित्र लोड सेडिङ छ, रोजगारीको लोड सेडिङलाई अन्त्य गर्न हामी आएका छौँ। यो देशमा समृद्धि भएको छैन, समृद्धि गराउनको लागि हामी आएका छौँ। समृद्ध देश विकासको मूल फुटाउनलाई हामी आएका छौँ। तसर्थ हामी काम गरेर आएका छौँ, परिणाम देखाएर आएका छौँ, भाषण गरेर आएका छैनौँ। तपाईँहरूको माझमा हामीले काम गरेर परिणाम देखाएर आएका छौँ, कुनै भाषण गरेर सोसल मिडियामा लेखेर आएका होइनौँ।